तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
मालबस्तीबाट नानीहरूलाई, युवा पिँढीहरूलाई मार्गदर्शन गर्दै आएको आज 34 वर्ष पुगेछ है। म जब जुद्धवीर स्कुलमा पढ्थेँ त्यति बेला नै यो क्लबको स्थापना भएको जस्तो मलाई लाग्छ। अनि हामी 7-8 तिर पढ्दाखेरि यो स्कुलको, यो क्लबको संस्थाको तर्फबाट फुटबलहरू पनि खेलेको जस्तो मलाई लाग्छ है, र खेलेको पनि हो। र त्यति बेला त्यस्ता न्यु स्पोर्टिङ क्लब होइन, स्पोर्टिङ क्लब मात्रै थियो होला। र यहाँका सिनियर दाजुहरू जो आज म देख्दिनँ, जो यहाँका फाउन्डर सदस्यहरू हुनुहुन्थ्यो, उहाँहरू यस धरतीलाई छोडेर स्वर्गवास पनि हुनुभएको छ र उहाँहरूलाई पनि म आज स्मरण गर्न चाहन्छु। उहाँहरूको कुशल नेतृत्वले गर्दा आज यो क्लब निरन्तरताको साथ सञ्चालन भइरहेको छ। अनि विशेष गरेर यो क्लबले युवा वर्गहरूलाई, युवा पिँढीहरूलाई मात्रै अघि बढाउन सक्षम नभएर विभिन्न कार्यहरूमा पनि उत्तिकै यो क्लबले कार्यक्रमहरू आयोजना गरिरहेको छ। यहाँका विशेष सोमबारी बजारमा हुने ठुला ठुला जुन कार्यक्रमहरू छ, यो कार्यक्रम स्पोर्टिङ क्लबसँग हामी जोडेर नै काम गरिरहेका छौँ भने आउँदो दिनहरूमा पनि हामी यसरी नै उहाँहरूसँग जोडेर काम गर्नेछौँ। र समाज भनेको अघि यहाँ दुईटा कुरा हुँदै थियो, सरी मेरो आदरणीय दाजु सूर्यमणि राईज्यू पनि पञ्चायत समिति सभापति आसीन भइसक्नु भएको रहेछ, मैले थाहा पाउन सकिनँ र दाजुलाई पनि मेरो सम्बोधनमा राख्दै र विशेष यो क्लबले है, अघि मैले भन्दै थिएँ, बोल्दाखेरि बिचमा अलिकति मैले भुलि गएँ दाजुलाई देखेर, र केही छैन संस्थाको रूपमा। अनि यहाँ सरहरूले भन्नुहुँदै थियो, उद्घोषक महोदयले पनि भन्दै थियो, एउटा समाजको रूपमा हो। सङ्घ संस्था समाज भनेको हामी जिउने एउटा ठाउँ हो है। अनि यसलाई सुरक्षित राख्नुको निम्ति हामी सचेत नागरिकहरूको एकदमै जरुरी छ। समाज सुधार्नु हो भने, एउटा संस्था सुधार्नु हो भने, एउटा गाउँ सुधार्नु हो भने सबैभन्दा पहिला आफू सुध्रिएको हुनुपर्छ। अनि आफू सुध्रिसकेपछि हामीले हाम्रो समाजलाई सुधार गर्नु सक्नुपर्छ। अनि समाज सुध्रिएपछि हामीले देशलाई सुधार्न सक्नुपर्छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, आजसम्म तपाईँहरूले 34 वर्षसम्म यो समाज, यो संस्थालाई तपाईँहरूले सुरक्षितसँगले तपाईँहरूले यहाँसम्म ल्याइपुर्याउनु भएको छ। अझै पनि तपाईँहरूले यो समाजलाई यसरी नै राम्रो राम्रो कर्महरू, राम्रो राम्रो कार्यहरू गरेर आगामी दिनहरूमा पनि सुरक्षितसँगले अघि बढाउन पर्छ भन्ने म हजुरलाई सुझाव राख्न चाहन्छु। र तपाईँहरूले एउटा सङ्घ संस्था चलाउनु भनेको सानो कुरो होइन है। समाजमा धेरै किसिमको मानिसहरू हामी बसोबासो गर्छौँ। पढा लेखेका दाजुभाइ दिदीबहिनीहरू त हामी बुझ्ने एउटा क्षमता भएको मानिसहरू मात्रै यो समाजमा हामी हुँदैनौँ। तर निम्न एउटा पढाइलेखा नभएको परिवार पनि यो समाजसँग आबद्ध हुन्छ र त्यसैले समाज चलाउनु एकदमै कठिन छ, एकदमै कठिन छ। विगतको दिनमा मैले यहाँ देखेको थिएँ, यो ग्राउन्डमा तपाईँहरूको एउटा समाजको अथवा स्पोर्टिङ क्लबको मिटिङ थियो है। अनि मैले एकजना भाइलाई फल्ना जग्गा जानुपर्छ भनेर मेसेज गर्दाखेरि भाइले फोटै खिचेर पठाएको थियो। सायद तपाईँहरूको यो स्थापना दिवस सँगसँगै अन्य कुरोहरूको पनि त्यो दिन क्लबको एउटा सभा थियो होला है। तर मैले त्यहाँबाट के महसुस गरेँ भन्दाखेरि तपाईँहरू त्यत्रो विघ्न है, 100 कति घर भएको एउटा संस्था, तर त्यो दिन उपस्थिति मैले 50 पनि देखिनँ। अनि मैले भाइलाई भने यति मात्रै हो भन्दाखेरि होइन, आज कतिजना आउनु सक्नु भएन। तर त्यो मिटिङले गर्दाखेरि है, त्यो सरसरले गर्दाखेरि आज यो मञ्चमा तपाईँहरू आँटी नआँटी यहाँ उपस्थित हुनु भइरहेको छ। यो पनि एउटा तपाईँहरूको समाजको, तपाईँहरूको संस्थाको, तपाईँहरूको यो क्लबको एउटा एकता नै हो। अनि मैले यहाँ भन्दै थिएँ, स्पोर्टिङ क्लब एकदम कन्सियस छ। किन भन्दाखेरि जतिजना आमन्त्रित अतिथि अनि यहाँका जति पनि सदस्यहरू छ है, सबै एकदमै नापजोक गरेर यति उपस्थिति हुन्छ भनेर पण्डाल पनि बनाएको रहेछ। एकैजना मान्छे पनि बाहिर हामीले देख्न सकेको छैनौँ भनेर यहाँ मैले हाम्रो निमा साथी अनि मैले सुरज सरलाई भन्दै थिएँ है सर, एकैजना पनि हामीले बाहिर बसेको देखेको, जति छ यही पण्डालभित्र छ है। त्यसरी नै हामी कन्सियस हुनुपर्छ। ठुलो पण्डाल बनाउँछौँ हामीले, खर्च बेसी गरी पठाउँछौँ, तर हाम्रो आमन्त्रित अतिथिहरू हामी उपस्थिति सानो भयो भने, कम्ती भयो भने हाँसउठ्दो पनि देख्छ। र मैले यहीँबाट बुझ्न सकेँ 34 वर्षको अन्तराल तपाईँहरूले त्यसै ठेक्न सक्नु भएको होइन रहेछ भन्ने मैले यहाँ एउटा उदाहरण पनि पाउन सकेँ। र म तपाईँहरूलाई बेसी समय लिँदिनँ, आउने दिनहरूमा तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दै फेरि पनि तपाईँहरू सबैलाई 34औं स्थापना दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।